अतितका पानाहरूको पर्खाइमा बस्नुहुने तपाई तमाम मित्रहरूमा हार्दिक स्वागत तथा अभिवादन। कार्यक्रमको यो अर्को नयाँ श्रृङ्खलाको साथमा सदा चाहिँ आज पनि कुमार गौतम उपस्थित भइसकेको छु। कार्यक्रममा हामी तपाईँकै जीवन भोगाई, अझ भनौँ तपाईँका मनभित्र गुम्सिएर रहेका, तपाईँले बिर्सनै नसकेका तपाईँका अतीतलाई प्रस्तुत गर्नेछौँ। तपाईँकै दुःख अनि सुख, मिलन अनि बिछोड, हाँसो अनि आँसुका कथा हामी यस कार्यक्रममा वाचन गर्ने गर्दछौँ। तपाईँसँग पनि कुनै त्यस्ता बिर्सनै नसकिने अतीत छन् भने पठाउनुहोस् न हामीलाई। हामी तपाईँका ती अतीतलाई कार्यक्रममा प्रस्तुत गरेर तपाईँको त्यो दुखीको मनलाई हलुङ्गो बनाउने कोसिस गर्नेछौँ। तपाईँका ती अतीत प्रेषित गर्नको लागि हाम्रो ठेगाना तपाईँले यसै भिडियोको सुरुमा र अन्तिममा हेर्न सक्नुहुनेछ। कार्यक्रम अतीतका पानाहरूमा आजको बसाइमा मैले लिएर आएको छु अंकित गुल्मेलीका अतीतका पानाहरू। अब हामी उहाँका अतीतका पानाहरूलाई कार्यक्रममा प्रस्तुत गर्दैछौँ। अंकित गुल्मेलीका अतीतका पानाहरु यसरी सुरु हुन्छ। मेरो पनि आफ्नै कथा व्यथा छ, सुनाऊ भने कसलाई सुनाऊ, सुनिदिने को छ र मेरो? यो स्वार्थी संसारमा दुःख पीडा बुझ्ने कोही छैन। छन् त बस कसैको दुःखलाई लिएर मजाक अनि खिल्ली उडाउने मान्छे। तर आज जसले जे सुकै सोचुन्, जसले जे पनि भनुन्, म तपाईँलाई सुनाउँछु मेरो अधुरो प्रेम कहानी। घर छोडेर परदेशी हुनुपर्ने कसैको रहर होइन, बाध्यता हो। केही धन पैसा कमाउला, घर परिवारलाई सुख दिउला, केही हदसम्म परिवारलाई खुसी बनाउला भन्ने मनस्थिति लिएर घरको आर्थिक स्थिति निकै कमजोर भएको कारण परदेशिएको मान्छे हो म। परदेश आएपछि मनमा अनेक रहर, इच्छा, सपनाहरू सजाएर मेहनत र परिश्रम गर्न थाले। घरको जिम्मेवार मान्छे भएको कारणले होला मलाई दायाँ बायाँतिर कुनै वास्ता थिएन, किनकि घरबाट भर्खर आएको म, घरमा साहुको ऋण सैकडा तिनको ब्याज लिएको ऋण कसरी तिर्ने त्यही कुराले मलाई सताउने गर्थ्यो। दिनभरि 55 डिग्रीको तातो घाममा थाकेको शरीर रुममा आएर फ्रेस हुन्थे, एकछिन इन्टरनेट चलाउँथे अनि सुत्थे। चलिरहेको थियो मेरो जिन्दगी। कहिलेकाहीँ फेसबुक खोल्थे, कतिपय जोडीहरूको फोटो देखिन्थ्यो फेसबुकमा, अनि मलाई पनि कता कता मनमा रहर जागेर आउँथ्यो। अनि सोच्न थाले, मेरो पनि एउटा राम्री गर्लफ्रेन्ड भइदिएको भए कति खुसी हुन्थ्यो होला म। दिनभरि दुःख गरेर भए पनि साँझमा रुममा आउँदा आफ्नो दुःख पोख्ने मान्छे त हुन्थ्यो भन्दै आफैमा सोच्न थाले। तर सोचेको कुरा मानिसलाई कहाँ पुग्छ र? यसै गरी दिन बित्दै गयो। एक दिनको कुरा हो, म फेसबुक खोलेर हेर्दै थिएँ। हेर्दा हेर्दै एड फ्रेन्डमा एउटा नाम देखेँ, अथवा नाम धेरै थिए तर आँखा चाहिँ त्यही नाममा गयो। तर पनि त्यति वास्ता गरिन त्यो नामलाई। एड फ्रेन्डमा क्लिक गरेँ अनि निरन्तर फेसबुकतिर लागेँ। केही दिनमा त्यही नाम मैले म्यासेन्जरमा पनि देखेँ। सायद उनले मलाई फेसबुकमा साथी बनाइछिन्। म्यासेन्जर ओपन गरेँ अनि हाई लेखेर सेन्ड गरेँ। उनले म्यासेज हेरिन्, तर केही प्रतिक्रिया आएन। तर मलाई जान्न मन लाग्यो। भोलिपल्ट फेरि एसएमएस गरेँ, हेलो लेखेर। फेरि पनि केही प्रतिक्रिया आएन। म अलि आवेशमा आएँ अनि मसँग एउटा रमाइलो फोटो थियो। त्यो फोटोमा बाँदरले ढुङ्गा उचालिरहेको र त्यसमा लेखिएको थियो, किन नबोलेको हान्दिम ढुङ्गाले। त्यो फोटो उनलाई सेन्ड गरेँ अनि बल्ल रिप्लाई आयो, किन हान्ने हजुर ढुङ्गाले, अनि किन नबोल्नु भएको त? बोलेको छु त। मैले सोधेँ, नाम के हो हजुरको? उनले फेसबुकमा हेर्न आग्रह गरिन्। मैले फेसबुकमा गएर उनको प्रोफाइल खोलेँ। 3-4वटा फोटाहरू थिए। मैले सोधेँ, फेसबुकमा राखेको फोटो हजुरकै हो? हजुर मेरै हो भन्दै जवाफ दिइन्। उनको नाम सोधेँ, घर सोधेँ, परिवार सोधेँ, सबै सोधेँ। केही दिनको रमाइलो कुराकानी भयो। मैले उनलाई मेरो असल साथी बन्न प्रस्ताव राखेँ। उनले पनि मेरो प्रस्ताव स्वीकार गरिन्। उनको र मेरो असल साथीको नाता राम्रोसँग चलिरहेको थियो। एकअर्कामा कुराहरू सेयर हुन्थे। मलाई लाग्थ्यो उनी धेरै ज्ञानी छिन्, मेरो मनको सबै कुरा बुझिदिन्छन् जस्तो लाग्थ्यो। बुझेको पनि थिइन्। मसँग बोल्दा उनी पनि खुसी हुन्थिन् र मलाई पनि उनीसँग बोल्दा आनन्द लाग्थ्यो। त्यो दिन सम्झँदा आज लाग्छ तिमी मसँग नजिक छौ, नजिकबाट निहालिरहेको छु जस्तो लाग्छ। एक दिन खै उनको मनमा के परिवर्तन आयो, उनले भनिन्, म हजुरलाई असाध्यै मन पराउँछु। हामी एकअर्कालाई बुझेका पनि छौँ, एकअर्काको बानी व्यवहार राम्रोसँग बुझ्न सक्छौँ। हामी यो असल साथीको नाताबाट जीवन साथीमा परिणत हुन सकिन्न? उनले गरेको यो प्रश्नले मलाई अलि मर्माहित तुल्यायो। म झस्किँदै बोले, के भनेको तिमीले यस्तो? तिम्रो मनमा आज एक्कासी कहाँबाट यस्तो कुरा आयो? मेरो कुरा नसकिँदै उनले भनिन्, म हजुरलाई मन पराउन थालेको छु, कता कता हजुरमा हराउन थालेको छु। मैले गरेको यो रिक्वेस्टलाई स्वीकार गरिदिनु ल प्लिज। म उनले राखेको यो प्रस्तावलाई मान्न तयार भइनँ। म उनलाई सम्झाउन थालेँ, हेर, हामी जुन ठाउँमा छौँ एकदमै राम्रो ठाउँमा छौँ, योभन्दा माथि उठ्नु राम्रो हुँदैन। तिमी र म असल साथी छौँ, तर कति खुसी छौँ। मेरो कुरा नसकिँदै उनी जिद्दी गरिरहेकी थिइन्, म हजुरले जे भन्नुहुन्छ मान्न तयार छु, बस म यति चाहन्छु कि जिन्दगीभर हजुरको सहयात्री भएर पाइला चाल्न चाहन्छु। तर पनि मेरो मनले मानेको थिएन। भनेको र सोचेको जस्तो हुँदैन रहेछ जीवन। भोलिको दिन के हुन्छ कसले देखेको छ र? यो कुरा मेरो मनमा खेलेको थियो। हुन त उनीसँग माया लाउन रहर मलाई पनि नभएको होइन, रहर थियो, तर उनले लाउने माया र मैले लाउने मायामा आकाश जमिनको फरक थियो। सोझो मेरो मनले जस्तै कहाँ सबैको मनले सोच्दो रहेछ र। अझै पनि सम्झाउन खोजे, हेर, तिमी जे भए पनि तराईको सम्म ठाउँमा हुर्किएर ठुली भएकी मान्छे, हामी त पहाडी गाउँले मान्छे, गरिब छु भनेको जति सुख दिन सक्दिन। तिमीलाई तिम्रो बाबा आमाले सुख सहेलमा हुर्काएका होलान्। मसँग बिहे गरेर गएपछि जङ्गलको कुनाकाना घाँस दाउरा गर्न जानुपर्छ, उकाली ओह्राली गर्नुपर्छ, मिठो मसिनो जस्तो हुन्छ त्यस्तै खाएर चित्त बुझाउनुपर्छ, फाटेको कपडा लगाएर एक छाक खाएर बस्नुपर्छ।
तिमी त सहरमा मिठो खाएर राम्रो लाएर हिँडेको बानी, गाउँमा गएर बाँच्न निकै गाह्रो हुन्छ। प्यारी साथी, हामी असल साथी छौँ र पनि त एकअर्कालाई बुझ्न सक्छौँ, दुःख सुखमा काम लाग्छौँ नि। प्लिज तिमी मेरो कुरा बुझ भन्दै मैले धेरै सम्झाउने कोसिस गरेँ उनलाई, तर पनि उनी मान्न तयार भएनन्। हुन त मलाई पनि उनी असाध्यै मन पर्थ्यो। गोरी केटी, मिलेको अनुहार, होची मान्छे, माया नगरौँ भन्दा पनि आफै उर्लिएर आउँथ्यो। तर उनको भनाइ यति थियो, मलाई हजुरको साथ चाहिन्छ, म पहाडमा गएर जे पनि गर्न तयार छु, हजुरलाई अरू केही समस्या हुन्छ भने भन्नुहोस्। मैले भने, तिमी मसँग खुसी भएर बाँच्न सक्छौ भने मेरो भन्नु केही छैन। पछि गएर तिमीबाट केही त्यस्तो हुन्छ भने बरु अहिले नै माया नलगाएको राम्रो हुन्छ। छुट्टिएर भोलिको दिनमा दुखी हुनुभन्दा आज मायाजालमा नपरेको नै राम्रो हुन्छ। त्यसपछि उनले भनिन्, हजुरको कुरा ठिक हो, मबाट त्यस्तो केही हुँदैन। यदि हजुरबाट भयो भने म के नै गर्न सक्छु र, तर म बाचा गर्छु, मबाट कदापि त्यस्तो हुँदैन। त्यसपछि उनले बाचा कसम खाँदै भन्न लागिन्, हाम्रो माया यति निस्वार्थ छ भनेर सबैलाई देखाउनुपर्छ। उनी निकै खुसी देखिन्थिन्। मलाई पनि खुसी लाग्थ्यो उनी खुसी भएको देख्दा। अनि अचम्म लाग्यो मलाई, कस्तो माया, आखिर माया के होला? सबैले भन्छन् साँचो प्रेम आफै हुन्छ, किनकि यो स्वाभाविक र भावनात्मक हुन्छ। प्रेम भन्नु नै दुई आत्माको मिलन हो। त्यही मिलनबाट नै प्रेमको वृक्षारोपण भई मायाको टुसा पलाउँछ। कसैले मन छुनु नै माया अनि प्रेम हो। उनको प्रेमले मेरो मन छोयो। प्रेम यौवनकालको उल्लास होइन, साँचो प्रेमले त्याग खोज्छ। त्यसैले उनको लागि मैले हरेक कुरा त्याग्न तयार भएको थिएँ। माया र प्रेम समर्पणको अर्को नाम पनि हो। मलाई लाग्थ्यो कि नारीले दिएको प्रेम माया करोडौं खर्च गरेर पनि प्राप्त गर्न सकिँदैन। त्यसैले उसले दिएको माया, प्रेम र ममताले मलाई आधा राज्य जितेको महसुस हुन थाल्यो। प्रेम समुद्रभन्दा गहिरो छ, आकाशभन्दा विशाल अनि गङ्गाभन्दा पवित्र छ जस्तो लाग्छ। मनको कुरा आँखाले बोल्छ, भावनालाई शब्दमा उनेर बोल्न गाह्रो हुन्छ। जब दुई मुटु धड्कन्छ, धड्कनको गतिले मनका सबै कुराहरू बयान गरिदिन्छ। यी सुन्दर स्वर्णिम कल्पनाहरूलाई मूर्त रूप दिने आफ्नो चाहनाको आलिङ्गनमा बाँधेर वास्तविक धरातलमा कहिलेकाहीँ प्रेमले शब्दको सहारा खोज्छ। पग्लिएको श्वास र धड्किएको मनले पनि आफ्नो भावना व्यक्त गर्न बोली अर्थात् अभिव्यक्त चाहन्छ। दिन प्रतिदिन मेरो मुटु उनको नाममा धड्किन खोजिरहेको छ, उनलाई नजिक पाउन चाहन्छ अनि कहिले पनि आफूबाट टाढा नबनाई आफूसँगै राख्न चाहन्छ। तर कुनै माध्यम थिएन। म कहाँ बादल पारीको बिरानो देशमा, जहाँ आफ्नो घर, परिवार, आफन्तजन र उनको याद बाहेक केही थिएन। उनीसँग फोनमा कुरा गर्दा निकै आनन्द लाग्थ्यो। उनीसँग फोनबाट कहिल्यै नछुटु जस्तो लाग्थ्यो, तर सोचेको जस्तो हुँदैन थियो। छुट्नै पर्ने बाध्यता हुन्थ्यो। उनीसँग फोनमा छुटे पनि उनी मेरो कल्पनाभित्रै रहन्थिन्। हरेक सासमा उनलाई नै सम्झन्थे। म आफै अचम्मित थिएँ, यो के भएको होला मलाई? आफ्नो मनले आफैलाई जिस्काउन थाल्थ्यो अनि आफै लज्जित हुन्थे। रमाइलो थियो जिन्दगी। 50-55 डिग्री घाममा काम गर्नु परे पनि उनको माया पाउँदा सबै दुःख पीडा भुलिदिन्थे। ड्युटीपछि बचेको हरेक मिनेट उनलाई दिन्थे। दिन प्रतिदिन उनको र मेरो प्रेम फस्टाउँदै थियो। उनी दिनहुँ जस्तो छिट्टै घर आउनु भन्दै आग्रह गर्थिन् अनि मैले सम्झाउँथेँ, हेर भर्खर त रोजगारीको सिलसिलामा सात समुद्र पारी आएको छु, केही पैसा कमाउँछु, केही समय दुःखमा बिताउँछु अनि घरमा आएर हामीलाई सुख हुन्छ। तिमी कहिल्यै म प्रति शङ्का नगर, तिमी नै मेरो पहिलो प्रेम, तिमी बिना म अरू सोच्न पनि सक्दिनँ। हुन पनि उनको प्रेममा पागल जस्तै भएको थिएँ म। संसारको सबैभन्दा राम्री लाग्थ्यो उनी। खै किन लागेको त्यो मलाई पनि थाहा छैन। हुन त सानोमा सुनेको थिएँ, नपाउने चिजको धेरै आश लाग्छ रे। सायद मलाई पनि त्यस्तै भएको हुनुपर्छ। तर पनि मलाई त्यो सबै कुराको कुनै वास्ता लाग्दैन थियो। उनको अगाडि सबैलाई फिक्का देख्न थाले। यति धेरै माया लाग्थ्यो कि सायद त्यो मायाको वर्णन गर्न मलाई सात जुनी पनि कम पर्छ होला। यति धेरै माया गर्ने मान्छे पाएर म सधैँ खुसी थिएँ। बिस्तारै उनको घरमा उनको आमालाई मेरो बारेमा थाहा भयो। आमाले मसँग कुरा गर्ने चाहना राख्नुभएछ। सोही अनुसार उनले आमासँग कुरा गराइन्। मैले पनि आफ्नो बारेमा सबै कुरा भने। आमाले भन्नुभयो, छोरीले हजुरको बारेमा धेरैजसो कुरा गरिराख्छिन्, खै हजुरलाई कस्तो भएको छ, तर ऊ हजुरलाई अति माया गर्छे। आमाको त्यो कुरा सुनेर मनमा फुलको वर्षा भयो। मनभित्र लड्डु फुट्न थाल्यो। अति खुसी लाग्यो। सायद पहिलो माया भएर होला उनी मेरो लागि त्यति खास बन्न पुगिन्। भोलिको दिनको लागि मैले केही सोचिनँ, बस यति चाहना राखेँ कि तिमी नै मेरो जिन्दगी चलाउने ड्राइभर, जसले मेरो जीवन सही बाटोमा चलाउन सफल होस्। यत्तिकै त उनको माया पाएर औधी खुसी भएको मान्छे म। आमाको कुराले मलाई झनै बलियो बनायो। म एकदमै विश्वास गर्न पुगेँ। उनले मलाई विश्वास गरिन् या गरिनन् त्यो मेरो सवाल भएन, तर मैले उनलाई आफूलाई भन्दा पनि बढी विश्वास गर्न थालेँ। हाम्रो सम्बन्धले करिब एक वर्ष पार गरिसकेको थियो। त्यो बीचमा उनको र मेरो बीचमा यस्तो दिन कहिल्यै आएन जुन दिन हामी बीच कुराकानी नभएको होस्। उनी मेरो श्रीमती भएको भए पनि सायद त्यति कुरा हुँदैन थियो होला। बिहानीको गुड मर्निङदेखि गुड नाइट नभनेसम्म मनले मान्दैन थियो। उनीसँग बोल्ने रमाउने बानी परेको थियो। उनले मेरो हरेक कुरा थाहा पाइसकेकी थिइन्, तर उनको कतिपय कुरा मलाई थाहा थिएन। सायद उनले बताउन नचाहेको हो या मैले सुन्ने चाहना नराखेको हो। उनले विश्वास गरिन् या गरिनन्, तर मैले उनलाई आफूलाई भन्दा बढी विश्वास गर्न थालेँ। एक दिन अचानक उनले मलाई फेसबुकमा ब्लक गरिन्। म फेसबुकको 3वटा आइडी चलाउँथेँ। पुरानो आइडी थियो बिरु अन्जान नामको। त्यो आइडी ओपन गरेँ। त्यसपछि थाहा भयो उनले मलाई ब्लक गरेकी रहेछन्। दुखी भएर हतार हतार अर्को आइडी ओपन गरेँ। त्यसमा पनि मलाई ब्लक गरेकी रहेछन्। अनेक थरी कुरा मनमा खेल्न थाले। फेरि अर्को आइडी खोले, त्यो आइडी ब्लक गरेको रहेनछ। त्यही आइडीबाट उनलाई म्यासेज गरेँ, किन ब्लक गरेको मलाई? के गल्ती भयो मबाट? यदि अन्जानमा कुनै गल्ती गरेको रहेछु भने माफ पाऊ। फेरि अर्को मेसेज गरेँ। त्यो मेसेजमा अलिकति आवेशमा आएँ। सबैमा त ब्लक गरेकै रहेछौ, बचेको एउटा आइडी छ, यसमा चाहिँ किन ब्लक नगरेको? तिमीलाई चित्त नबुझ्दो छ भने यसमा पनि ब्लक गरिदेऊ भन्दै मेसेज लेखेर सेन्ड गरेँ। मेरो मेसेज हेरेर मेरै आँखा अगाडि त्यो आइडी पनि ब्लक गरिन्। दुःख लाग्यो। कुनै कारण भएन, कुनै रिप्लाई आएन। यस्तै रहेछ पापी संसार। चित्त बुझाउँदै थिएँ, तर अझै पनि उनीसँग जोडिनुको लागि एउटा अप्सन बाँकी थियो। मनमा आशा पलायो। उनीसँग नबोलिएर छुट्टिएको 12 घण्टा भएको थियो। मोबाइलको घन्टी बज्यो। मोबाइल हेरे, उनको फोन आएको रहेछ। उनको फोन काटेर आफैले फोन गरे। फोन उठ्यो। ब्लक गरेको मान्छेले कसरी सम्झन पुग्यो भन्दै प्रश्न गरे। सरी, मैले होइन, हजुरलाई चारैतिरबाट भाइले ब्लक गरिदिएछ, मैले यस्तो गरेको छैन, मेरोबाट अनब्लक गर्न मिलेन भन्दै दुखेसो पोखिन्। उनको आइडीबाट ब्लक भएको कारण अनब्लक गर्न नमिल्ने भएकोले मलाई नयाँ आइडी खोल्नु भनेर आग्रह गरिन्। त्यसपछि मैले उनकै नम्बरबाट फेसबुक खोलेको थिएँ। आइडी खोलिसकेपछि त्यही आइडीबाट फेरि हाम्रो दिनहुँ जसो कुरा हुन्थ्यो। फेरि म खुसी थिएँ अनि उनको अनुहारमा पनि खुसी झल्किन्थ्यो। म सोच्ने गर्थेँ सायद उनी मलाई पाएर पनि खुसी छन् अनि म एकाएक खुसी हुन थाल्थेँ। उनको त्यो खुसीको पछाडि के रहस्य थियो त्यो मलाई थाहा थिएन। सिधा मान्छे, ऊ मसँग कुरा गर्छिन् अनि मलाई माया गर्छिन्, सायद यही नै उनको खुसीको कारण होला भन्ने सोच्थेँ। सोचेको जस्तै भएको थियो। कहिले झगडा, कहिले मिलन, कहिले हाँसो, कहिले ऊ रिसाउँदा म फकाउँथेँ अनि कहिले म रिसाउँदा उनले फकाउने गर्थिन्। हाम्रो जिन्दगी यसै गरी चलिरहेको थियो। भनिन्छ नि, जहाँ धेरै खुसी हुन्छ त्यहाँ दुःख पनि छिट्टै आउँछ। सायद त्यही कारणले होला मेरो जिन्दगी पनि दुःखको पाटो पल्टिँदै गयो। धेरै समय बित्दै गयो, उनीमा केही परिवर्तन आउन थाल्यो। मैले वास्ता गरिनँ। सोचे परिवर्तन उनमा होइन होला, सायद केही समस्या अनि बाध्यता आएको होला। म त्यो उनको बाध्यता जान्न इच्छुक हुन्थेँ, तर उनले कहिल्यै पनि उनको बाध्यता मलाई भनिनन्। म धेरै कर गर्दैन थिएँ। उनमा सुधार आउनुको सट्टा आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन् झन् परिवर्तन हुँदै गएकी थिइन्। मनमा जिज्ञासा अनि खुल्दुली हुन थाल्यो। हिजो मलाई धेरै माया गर्ने मान्छे, सँगै जिउने अनि मर्ने कसम खाने मान्छे किन एकाएक परिवर्तन हुँदैछ? मैले उनलाई प्रश्न गरेँ, तर उनले बताउन चाहेनन्। म ऊबाट हरेक कुरा जान्न चाहन्थेँ, तर यो सम्भव भएन। जसोतसो केही दिन बित्यो, तर मेरो मनले भने जान्नै पर्छ भनेर जिद्दी गरिरह्यो। एक दिन उनको बारेमा सोच्दा सोच्दै मनमा एउटा उपाय आयो। उनी मसँग इमोमा जोइन भएको कारण इमोबाट मेसेज गरेँ अनि मेसेन्जर नचलेको जानकारी उनलाई गराएँ र मेसेन्जर डिलिट गरेँ। इमोबाट मेसेज गरेँ अनि मेरो मेसेन्जर नचलेको जानकारी उनलाई गराएँ। मेसेन्जर डिलिट गरेर फेरि खोल्नुपर्ने भयो। मलाई तिम्रो मोबाइलमा आएको पिनकोड देऊ न है भन्दै आग्रह गरेँ र इमोमा उनको नम्बर राखी पिनकोड सेट गरेँ। खुसीको कुरा, उनले मेसेन्जरको सोचेर इमोको त्यो पिनकोड तुरुन्तै मलाई सेन्ड गरिन्। पछि म उनको इमो आफूले चलाउन थालेँ। मलाई थाहा थियो म जे गरिरहेको छु त्यो गलत थियो, तर म के गरौँ, मनले मानेन। जब उनको इमो मेसेन्जर मसँग आयो, उनी त्यो होइन रहेछन् जो मैले सोचेको थिएँ। उनको इमोमा थुप्रै किसिमका मान्छेहरू रहेछन्। जब त्यो देखेँ मन भारी भयो, सास फेर्न गाह्रो जस्तो लाग्यो। सबैले आआफ्नो तरिकाले मेसेज गरेका थिए। जुन बाचा तिमीले मलाई गरेकी थियौ त्यो बाचा 1% साँचो थिएन। विश्वास गरे जसलाई जिन्दगी ठाने उसैले नै झुटको खेती गर्दा कस्तो भयो होला यो मन। कतिपयसँग कुरा गरे, नराम्रो नजरले हेरेकाहरूलाई गाली गरे। उता उसलाई थाहा भयो मेरो इमो चलाउन थालेको रहेछ भनेर। अनि मलाई कल गरिन् अनि सोधिन्, किन मेरो इमो चलाउनु भएको? म रिसले नजिक भएको मान्छे पनि चिन्न नसक्ने अवस्थामा थिएँ। आवेशमा आएर उसलाई धेरै गाली गरे। ऊ शान्त भएर सरी, अब त्यस्तो गर्दिन, गलत नजर भएको मान्छेलाई ब्लक गर्छु, मलाई माफ गरिदिनु भनिन्। उनले सरी भन्दै माफ मागेपछि म त कोमल मन भएको मान्छे, मैले पनि हुन्छ भने र तुरुन्तै उनलाई विश्वास गरेँ। भोलिपल्ट एउटा नम्बरबाट इमोमा कल आयो। मैले कल उठाइन। लगातार फोन आइरहेको थियो। केही समयसम्म फोन नउठेपछि भोइस मेसेज आयो। त्यसमा यस्तो भनिएको थियो, ओइ किन कल काटिरहेकी छेस्? म आश्चर्यमा भएँ। सोचे उसको नजिकको मान्छे होला अथवा उसको दाजुभाइ कोही आफन्त होला। अनि फोन रिसिभ गरेँ। फोन उठ्नासाथ उहाँले सोध्नुभयो, किन फोन नउठाए कि? त्यसपछि म बोले, हजुर को बोल्नुभएको? फेरि उताबाट त्यही प्रश्न सोधियो, हजुर को हो? मैले भने, म उसको बोयफ्रेन्ड। ऊ पनि आश्चर्य हुँदै सोध्यो, कसरी? मैले भने, ऊ र म एकअर्कालाई माया गर्छौँ। मेरो कुरा नसकिँदै उसले नराम्रो शब्द प्रयोग गर्दै गाली गर्न थाल्यो। हामी 3 साल पहिलेदेखि नै एकअर्कालाई माया गर्छौँ। हजुर को हो म जान्दिनँ, बस म उसलाई माया गर्छु, उसले भन्यो। मेरो हात खुट्टाले काम गर्न छोडे। हे भगवान, मेरो जिन्दगी, जसलाई जिन्दगी सोचे, आफूलाई भन्दा बढी माया गरे, आज त्यसैले यति ठुलो विश्वासघात गर्यो। फोन काटे। गम्भीर भएर सोच्न थाले, आखिर के का लागि यो सब? मनले अनेक सोच्दै थियो। फेरि त्यो मान्छेलाई फोन गर्न मन लाग्यो। हिम्मत जुटाएर फेरि इमोमा फोन गरे। फोन उठ्यो। त्यसपछि मैले उसलाई भन्न लागेँ, हेर्नुहोस्, यो संसार यस्तै छ, कसले कसलाई धोका दिँदैछ मलाई थाहा छैन, तर यदि हजुरले माया गरेको मान्छे हो भने प्रमाणित गर्नुहोस्, होइन भने के थाहा हजुरले हाम्रो मायालाई जलाएर नष्ट पार्न खोज्नु भएको त होइन। यदि त्यस्तो हो भने भन्नुहोस् प्लिज, म उसलाई अति माया गर्छु। त्यसपछि ऊ पनि भावुक भएर उसले आफूसँग भएका उसका सबै फोटोहरू पठायो। धेरै विश्वास गरेको कुरा मलाई सुनायो। उसलाई पनि मलाई जति नै पीडा भएको होला भन्ने सोचे। आफूले धेरै नपढेको र अनेक किसिम चलाउन नआउने, तर उसलाई धेरै माया गर्ने र 3 वर्ष पहिला नै मन्दिरमा गएर उसले विवाह गरेको कुरा बतायो। निकै दुःख लाग्यो। सोचे म जस्तै मान्छे त हो नि ऊ पनि। अनि उसलाई सम्झाएँ, हामी बीचमा त्यस्तो केही भएको छैन, हामी अनलाइनमा मात्र बोलेको हो। अलिकति आफ्नो मान्छेको ख्याल गर्न पनि जरुरी छ। मनमा पीडा सहन नसक्ने भयो। उसलाई फोन गरेर जिन्दगीभरको लागि एकै पटक भनेर ऊबाट धेरै टाढा हुन मन लाग्यो। छुटिन पनि त त्यति सजिलो कहाँ थियो र। उसको जस्तो मन होइन नि मेरो। दुवैतिर ठिक्क हुने मेरो त निस्वार्थ माया थियो। उसको बारेमा कसैले केही भन्दा त रिसाउने मान्छे म, झनै उसैलाई नै पराईको हात सुम्पिएर टाढा हुनु छ। यहाँ रोइरहेको मनलाई सम्हालौँ कसरी? कुनै उपाय थिएन। उसले जस्तो दुईतिर माया लगाएको भए त सम्भव पनि हुने थियो होला। यसै त मलाई सानो कुराले धेरै चित्त दुख्थ्यो, अब झनै कसरी सम्भव छ? कस्तो मोडमा ल्याइदियो आज मलाई यो जिन्दगीले। चारैतिर उज्यालो छ, तर पनि मेरो लागि अन्धकार भएको थियो। नचाहेर पनि ऊदेखि टाढा हुन बाध्य छ यो मन आज। मेरो माया साँचो छ, केही खेल खेलेको छैन। तिम्रो माया पनि साँचो नै छ होला, तर कसको लागि छ त्यो तिमीलाई नै थाहा होला। उसलाई अन्तिममा एकपटक फोन गरेर ऊबाट टाढा हुने निर्णय गरे। त्यसपछि फोन गरे। उसले आफ्नो गल्ती स्वीकार गरे पनि म मन पराउने र मलाई नै माया गर्ने कुरा गरिन्, तर मलाई त्यो कुरा मन्जुर थिएन। आज मेरो लागि उसलाई छाड्ने मान्छेले भोलि अरूको लागि मलाई नछोड्ला भन्न सकिँदैन। तिमी रोएर के गर्छौ? तिमीले हिजोको दिन किन सोचेनौ? आखिर उसलाई थाहा रहेछ आज यो दिन आउँछ भनेर। आखिर मेरो मनसँग खेलेर तिमीले के पायौ? भोलिको दिन यदि तिमीले कसैलाई साँचो माया गरेर तिमीलाई उसले यस्तो व्यवहार गर्यो भने त्यो बेला तिमीलाई महसुस हुनेछ पीडा भनेको कस्तो हुन्छ भनेर। तिमी भन्छौ तिमीभन्दा बढी माया गर्छु म। म भन्छु आफैभन्दा बढी माया गर्छु म तिमीलाई। जसले जति माया गरे पनि त माया त हो। म भन्छु माया त यस्तो होस्, तिमीलाई त्यहाँ चोट लाग्दा यता मलाई दुखोस्, मलाई यहाँ पीडा हुँदा तिम्रो आँखाबाट आँसु झरोस्। यो कस्तो माया भयो हाम्रो। न त पाउन सके, न त अब तिमीलाई बोल्न नै सक्छु। कति माया गर्थे तिमीलाई, न त अब भन्न नै सक्छु। सम्झनाका पानामा छन् ती तिम्रा यादहरू, न त अब कसैले मेटाउन नै सक्छ। हजारौं साथीहरू होलान् तिम्रो खुसीमा साथ दिनेहरू, दुःखमा रुँदा त्यो नयन रसाएर आँसु झर्दा मेरो पनि याद आउँछ होला। सायद तिम्रो जिन्दगीमा केही चिजको कमी छैन होला। सफलताले सधैँ तिम्रो कदम चुमोस्। जब म यो संसारबाट बिदा हुन्छु नि, त्यति बेला तिमीलाई मेरो कमीको महसुस होला। यति धेरै माया तिमीलाई गर्दा तिमी कहिल्यै मान्न तयार भएनौ। तिमी पनि मलाई त्यति नै माया गर्थ्यौ होला, तर तिमीले आफ्नो कुरा मलाई केही भनेनौ। तिमीले पछि भन्ने सोचेकै थियो होला, त्यो बेला ढिला हुने थियो। आज फेरि उनको याद आयो मलाई, माया गर्ने मायालुको याद आयो। बिदाईको बेला मलाई छोडी नजानु न भन्दै अङ्गालो हालेको याद आयो। भोलि भन्दै कथा पो लेख्नुपर्ने हो कि निष्ठुरीसँग छुट्ने मन त कहाँ छ र। एकादेशको कथा जस्तै भयो हाम्रो माया। सोचे जस्तो हुन्न रहेछ जीवन। तिमी बिना मेरो यो जीवन अधुरो भयो, अपुरो भयो। सिमलको भुवा जस्तै तिमी उड्यौ कता कता। हरपल तिम्रै याद आउँछ। यथार्थको पीडाभन्दा कल्पनाको सुख राम्रो। गौथलीको जोडी जस्तै उड्यौ तिमी कता कता। हरपल याद आउँछ तिम्रो मात्रै जतातता। शङ्कै थिएन मलाई दोबाटोमा छोड्यौ भने अन्धकारमा चाल्छु कदम कुहिरोको पन्छी बनी। सावनको भेल जस्तै बग्यौ तिमी कता कता। हर पल याद आउँछ तिम्रो मात्रै जताततै। हर पल याद आउँछ तिम्रो मात्रै जताततै। म आफूमा अलिक घमण्डी पनि भएर होला, सबै तिम्रो कुरा थाहा पाएपछि तिमीसँग कुरा गर्न मन लागेन। तिमीले आफ्नो गल्ती स्वीकार गरेर मलाई माया गर्छु भन्यौ, मलाई छोडेर नजानु भनेर बिन्ती गरे पनि अझै नजिक हुन मनले मानेन। त्यसैले मैले नै तिमीलाई सबैतिर ब्लक गरेँ। ब्लक त फेसबुकमा गरेँ, तर यो मनबाट ब्लक गर्ने कुनै माध्यम रहेनछ। मन मुटुमा बसेकी तिमी पहिलाको भन्दा एक छत्र राज गर्न थाल्यौ। जताततै तिम्रो मात्रै याद, तिमीले गरेको विश्वासघात, तिमीले खाएका बाचा कसम, तिमी अनि तिमी मात्रै खोजिरह्यो यो मनले। जिन्दगीमा यस्तो मोड पनि आउँदो रहेछ। तर पनि म तिमीलाई भुल्न खोजिरहेको थिएँ। जति तिमीलाई भुल्न खोज्छु त्योभन्दा दोब्बर तिम्रो यादले मुटु छिया छिया हुन्थ्यो। तिम्रो त्यो झुटो संसारमा उज्यालोमा बाँचिरहेको मान्छे म एकाएक अन्धकारमा पछारिएर कता कता आँखा खुले जस्तो भयो। ओहो, घरमा बाबालाई फोन नगरेको पनि 4 महिना पुगेछ। तिमीसँग धेरै जस्तो इमो मेसेन्जरमा कुरा हुने भएकोले फोनमा पैसा थिएन। हतार हतार रिचार्ज गरेँ अनि घरमा बाबालाई फोन गरेँ। बाबाले फोन उठाउनु भयो। के छ बाबु, सन्चै छौ? आजसम्म किन फोन नगरेको? साह्रै मन आत्तिएको थियो। पहिला पहिला टाइममा फोन गर्ने मान्छे, के भएको छ तिमीलाई आजभोलि? त्यस्तो केही होइन बाबा, कम्पनीले सेलरी दिएको थिएन अनि पैसा पनि थिएन, त्यसैले फोन गर्न पाइन। हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ नि? मैले भने। ठिकै छ बाबु, सबैलाई यता त। तिमीले आफ्नो ख्याल गर है। कम्पनीले पैसा दिएको छैन भन्छौ, अनि खानपिन कस्तो छ? कम्पनी राम्रो छैन भने बरु घरतिर आऊ। अब त घरमा पनि दुःख छ, बिहे गर्ने उमेर पनि भइसक्यो, बिहे पनि गर्नु पर्ला, बाबाले भन्नुभयो। बाबासँग कुरा गरेर फुरुङ्ग भएको मेरो मन बाबाको त्यो कुराले मलाई झन् चिन्तित बनायो। फेरि त्यही पुराना कुरा सम्झन थाले। अनि हस् हुन्छ बाबा, पैसा अलिक कम्ती छ, फोन गर्दै गर्छु नि भनेर फोन काटिदिएँ। त्यसपछि फेरि तिमीलाई सम्झेँ, तिम्रो बोयफ्रेन्डलाई सम्झेँ। आँखा वरिपरि तिमीलाई गरेका मेसेज घुमिरह्यो। दिमागमा तिमीले गरेको घात अनि मुटुमा तिमीले दिएको त्यो चोट कस्तो मोडमा पुग्यो जिन्दगी। न तिमीसँग म बिहे गर्नुपर्छ भन्न सक्छु, उसको पनि त खुसी हो जसले तिमीलाई धेरै माया गर्छ। तिम्रो मनमा कसको लागि कति माया थियो त्यो तिमीलाई नै थाहा होला। तर तिमीलाई भुल्न मलाई धेरै गाह्रो भएको थियो। भुल्नु त बाध्यता थियो, कसैको खुसीमाथि खेल्न सक्दिनँ, बिर्सिदिउँ त मनले मान्दैन। साथीहरूले पनि भन्थे, तिमी पहिलाको भन्दा धेरै निराश छौ, के भयो? किन घरमा केही समस्या छ र? यसरी निराश हुने मान्छे त होइनौ तिमी। जब साथीहरूको त्यो प्रश्न आउँथ्यो, केही होइन, म ठिक छु भन्दै झसङ्ग झस्किन्थे। मेरो ओठको आँसु सबै तिमीले लुटेर लगिसकेकी थियो। मेरो मनमा पीडाका ज्वार भाटा जलिरहेका थिए। म चाहन्थे सकेसम्म यो कुरा कसैलाई नसुनाऊ, तर ममा आएको परिवर्तनले सबैलाई चिनाउँथ्यो। तिमीलाई सम्झिन कुनै माध्यम थिएन, सबैतिर ब्लक गरेको थिएँ। कहिलेकाहीँ त सोच्ने गर्थेँ ब्लक खोलेर तिमीलाई भरपुर गाली गरौँ, अनि फेरि सोच्थेँ अब म तिमीसँग जोडिनु हुँदैन। केही समय बित्यो, तिम्रो याद केही प्रतिशतसम्म मेटाउन सफल भएको थिएँ। उनको साथीको एकाउन्टबाट मेसेज आयो। मेसेजमा लेखिएको थियो, दिदी धेरै बिरामी हुनुहुन्छ, जति सक्दो छिटो दिदीलाई फोन गर्नुहोस् रे। उनको मेसेजले मलाई फेरि निराश बनायो। के गर्नु, जस्तो भए पनि माया गरेको मान्छे हो तिमी, एकपटक त फोन गर्छु भन्ने मनमा सोच आयो। तिम्रो नम्बर ब्लक लिस्टबाट खोले अनि फोन गरे। उसले फोन उठाए, तर उसको बोली बिरामीको जस्तो थिएन। मैले सोधेँ, तिमी बिरामी भएको थियो रे, कस्तो छ अहिले तिमीलाई? उसले रुँदै भनी, हजुर कति निष्ठुरी हुनुहुँदो रहेछ है, कति सजिलै माया मारेर जान सक्नुहुँदो रहेछ है। बोलीमा मिठास थियो। यति मिठो बोल्छौ, राम्रो पनि छौ, तर आखिर सबै थोक झुट बोलेर माया किन लायो? आज पनि बिरामी छु भनेर मलाई किन फोन गर्न लगायो? आखिर झुटको खेती गरेर अरूलाई तडपाएर के पाउँछौ? तिमीसँग धेरै सवाल गर्नु मन छ, तर म गरौँ कसरी? मन थाम्न सकिन, मुटु दुख्यो। आफूले माया गरेको मान्छेको अर्कै छ जसले मैले भन्दा पहिलेदेखि माया गर्छ, अनि तिमी पनि उसलाई माया गर्छौ। मेरो अगाडि माया गर्दिन भनेर टार्न खोज्छौ। उसले मलाई सबै थोक भनिसकेको छ। म फेरि आवेशमा आएँ र फोन काटिदिएँ। एकाएक डाँको छोडेर रुन मन लाग्यो। रुन पनि सक्दिनँ। टाउको निहुराएर धेरै बेरसम्म बसिरहेँ। साँझ रुममा आउँथेँ, तर फेसबुक हेर्न मन लाग्दैन थियो। फोनको ग्यालरी खोले, तिम्रा हजारौं फोटा रहेछन्। आखिर माया नै नभएपछि ती फोटाहरू के गर्न मैले? जब तिम्रो फोटो हेर्छु मुटुको धड्कन छिटो छिटो गरी चल्न थाल्छ, शरीर चिसो भएर आउँछ। सोचे तिम्रो याद दिलाउने कुनै सबुत राख्नु छैन मलाई। तिमीसँगै तिम्रा याद पनि मेटाउन चाहन्छु। तिमीले दिएका याद आफैसँग लिएर जाऊ अनि खुसी भएर नयाँ जिन्दगी सुरु गर। फोटो डिलिट गरे, मेसेज डिलिट गरे। अझ भनौँ, तिमीसँग जोडिएका सबै कुरा आफूदेखि टाढा राखे। तर पनि दुःख लाग्थ्यो। शुभ बिहानी र शुभ रात्रि तिमीसँग हुने बानी परेको थियो मलाई। बिहान बेलुका निकै कठिन हुन्थ्यो, तर छोरो मान्छेको जिन्दगी हो, जस्तो पनि पर्न सक्छ भन्दै आफूलाई सम्झाउने गर्थे। दिनहरू बितिरहेका थिए। केही दिन नबित्दै अर्को नयाँ आइडी खोलेर मलाई फ्रेन्ड रिक्वेस्ट पठाई। नयाँ मान्छे को हो भनेर सोच विचार गर्न थाले। साथी स्वीकार गरे। उसको म्यासेज आयो। म बोले कि सन्चै हुनुहुन्छ? त्यसपछि मैले भने, म ठिकै छु, म तिमीलाई बोल्न चाहन्छु, तिमी आफ्नो संसारमा रमाऊ, मलाई तिमीसँग कुरा गर्नु छैन। त्यसपछि उसले भने, मैले भन्दा धेरै माया गर्ने मान्छे पाउनु भएको होला नि, त्यसैले मलाई बोल्नु भन्नुभएको होला। मैले केही नलेखी उसको मेसेजलाई इग्नोर गरेँ। फेरि फोन आयो, रिसिभ गरिनँ, तर यसपालि उसलाई ब्लक पनि गरिनँ। फेरि अर्को दिन उसको साथीले मलाई मेसेज गर्नुभयो, दिदीले हात काट्नु भएको छ, आज मैले दिदीलाई हाम्रो घरमा बोलाएको छु, म हजुरलाई कल गर्छु, दिदी आएपछि मेरो कल रिसिभ गर्नु न ल प्लिज। उसको घरबाट साथीको घरमा जान 4 घन्टा जति लाग्छ, त्यसैले 6 घन्टापछि फोन आयो। फोन उठाएँ। साथीले उनीसँग बोल्न आग्रह गरिन्। त्यसपछि मैले बोलेँ अनि उसलाई सोधेँ, किन त्यस्तो गरेको तिमीले? त्यसपछि उनी भन्न थालिन्, मलाई बस्नु छैन, राम्रोसँग बस्नु हजुर, कति काटेकी छौ हात, खोइ फोटो पठाऊ भने मलाई अनब्लक गर्नु अनि म पठाउँछु। साथीको मोबाइलमा उसको फोन आएको छ। मैले ब्लक खोलेँ, हातको फोटो आयो, तर हात काटेको थियो। गलत बोलेको होइन रहेछ, तर हात काट्नुभन्दा पहिला उसले कसैको नामको ट्याटु खोपेको रहेछ। अचम्मको कुरा त हातमा ट्याटु A+B लेखिएको थियो। मतलब हामी दुईजना पात्र मात्रै रहेनछौँ, उसले माया गर्ने मान्छे अरू नै रहेछ। त्यसपछि उसलाई प्रश्न गरेँ। मैले गरेको मेसेज हेरिन्, तर कुनै रिप्लाई आएन। मैले सयौं पटक फोन गरेँ, फोन रिसिभ भएन। सोचे सायद तिमी मेसेन्जरमा कतै बोलेकी छौ कि। मनमा शङ्का उपशङ्का आउन थाल्यो अनि अनब्लक गरेर कल गरेँ। मेसेन्जर बिजी थियो। आखिर हरेक पटक मायाको नाटक किन गरेको, मलाई किन तडपाएको होला? आखिर म दुखी हुँदा तिमीलाई संसारकै सुख मिल्दो रहेछ क्यारे। कुन जुनीको बदला लियो तिमीले मसँग? मैले तिमीलाई जस्तै तिमीले पनि त अरू कसैलाई माया गर्छौ होला नि। तिमीले पनि एकतर्फी माया गरेर हेर अनि थाहा पाउनेछौ एकतर्फी मायामा कति पीडा हुन्छ भनेर। तिमी पनि साँचो माया गरेर हेर अनि थाहा पाउनेछौ साँचो मायामा कति पीडा हुन्छ भनेर। तिमी मेरो जीवनले मागेको पात्र यहीँसम्म रहेछौ। तिमीसँग नजिक हुन खोज्नु मेरो जीवनको ठूलो भूल भयो। तिमीसँग अब नजिक हुने कोसिस गर्ने छैन। पहिलाको जस्तै फेरि उसलाई सबैतिर ब्लक गरे। त्यो समयमा कति पीडा भयो, कति मनमुटु जल्यो, त्यो भोगाई मैले भोगेको छु। ऊ जस्तो जतातिर ठिक्क पार्ने निष्ठुरीलाई के थाहा माया गरेको मान्छेलाई नपाउँदा कस्तो पीडा हुन्छ भनेर। मैले सबैतिर ब्लक गर्दा पनि अनेक नयाँ आइडी बनाएर किन दुखीको घाउ बल्झाउँछौ? मलाई एक्लो बनाएर गयो र त एक्लै जिउने बानी पारेको छु। तिमी अर्कैको भइसकेपछि पनि अनेक माध्यमबाट सम्झिए जस्तो गरी मेरो अतीत किन बल्झाउँछौ? तिमी त उसैसँग खुसी छौ, गाह्रो त मलाई हुन्छ। म पहिलाको जस्तो छैन। तिम्रो यादमा दिनरात आँसुको बेलमा बगिरहने। समयले मान्छेलाई बदलिन सिकाउँछ, मलाई पनि सिकाएको छ। तिमी अनेक आइडी बनाएर म तेरो अतीत बल्झाउँछु भनेर मलाई नभन। अब मलाई केही फरक पर्दैन। अब म तिमी बिना बाँच्न सक्ने भएको छु। मलाई जस्तै अरूलाई धोका नदिनु। मैले त तिमीलाई सजिलै माफ गरिदिएँ, अरूले नगर्न पनि सक्छ। कथा लेख्दै गर्दा म एकजना साथीलाई खोज्न इमोको ब्लक लिस्टमा गएको थिएँ। अचानक तिम्रो नाम देखेँ, तर फोटो अर्कैको थियो। त्यो मान्छे चिर परिचित नै थियो। जब तिमीसँग सम्बन्ध बिग्रिँदै थियो त्यो बेला साथी हो भन्ने गर्थ्यो। त्यो मान्छे कति भाग्यमानी, कति छिट्टै प्रोफाइलमा बस्ने मौका पाएछ। हामी लगभग 2 वर्ष नजिकको मित्र बन्दा समेत ठाउँ पाएको थिएन। खैर, जे जस्तो भए पनि सोचे अनब्लक गरेर बधाई दिउँ। अनब्लक गरेँ। बिहान हाई लेखेर म्यासेज पठाएँ, तर उत्तर आएन अथवा अनलाइन थिएन। साँझ अनलाइन आएपछि कल आयो। उठाए, तिमी रहेछौ, बधाई छ भने। उसले के को बधाई भनेर सोधे। राम्रो जीवनसाथी पाएछौ मैले भने। होइन, ऊ मेरो जीवनसाथी होइन, एउटा असल साथी मात्र हो। उसको त्यो झुटले मलाई धेरै रिस उठ्यो। केही छिनको कुराकानीपछि फेरि ब्लक गरे। हरेक पटक पीडा दिएकै छौ, आखिर के चाहन्छौ तिमी? कथामा तिम्रो नामसहित लेखिरहेको थिएँ। जब तिम्रो टिकटक एकाउन्ट देखेँ, इमो मेसेन्जरसम्म उसको नामले परिचित रहेछौ। तिम्रो चलिरहेको सम्बन्ध बिगार्न चाहिन। तिमी खुसी छौ त मलाई पुग्छ। अर्कोलाई रोज्नु थियो त झुठो नबोली मसँग सल्लाह मागेको भए तिमी मात्र किन, आफ्नो ज्यान नै दिन तयार थिएँ। तिम्रो लागि धेरै रोएँ, कराएँ होला, तर जे गरेँ आफूभित्रै गरेँ, कसैलाई सेयर गरिन अथवा थाहा दिन नै चाहिन। मनको पीर मनमै राखेँ। माया गरेको मान्छे हो, यादबाट जाँदैनौ, तर अब तिम्रो लागि रुदिन पनि, किनकि अब मलाई तिमी बिना बाँच्ने बानी परिसक्यो। अब तिम्रो वास्ता लाग्दैन। तिमी जहाँ छौ, जोसँग हुनेछौ, सधैँ खुसी रहनु। बाँकी जीवनको लागि अग्रिम शुभकामना। छोडी जाने निष्ठुरीलाई के थाहा कति मन रुन्छ भनी। मसँग छुट्टिएर तिम्रो मनमुटुमा धेरै खुसी हुन्छ भने हाँसेर नै त्याग्न तयार छु ए सानो तिमीलाई। म बिनाको तिम्रो जीवन आकाश पातल छुन्छ भने मलाई केही गुनासो पनि छैन। छाडेर गयो तिम्रो त्यो सुमधुर सम्बन्धलाई तोडेर गयो। विश्वास गर्ने ठाउँ कतै पनि नछोडी तिमीले मायाको कलिलो बिरुवा मोडेर गयो। मायाको कलिलो बिरुवा मोडेर गयो। अंकित गुल्मेली, गुल्मी जिल्ला, मुसिकोट नगरपालिका, हाल दोहा कतार। मित्रहरू, भर्खरै हामीले कार्यक्रममा वाचन गर्यौं अंकित गुल्मेलीका अतीतका पानाहरू। आफ्नी प्रेमिका, आफूले माया गरेको मान्छे गुमाउनु पर्दाको पीडा उहाँले हामीलाई लेखेर पठाउनु भएको थियो। यस्तै अतीतका पानाहरू तपाईहरूसँग पनि छन्। तपाई पनि आफ्नो मनको अतीतलाई पोखेर, आफ्नो मनका वेदनाहरू कार्यक्रममा पोखेर आफ्नो दुखीको मनलाई हलुङ्गो पार्न चाहनुहुन्छ भने तपाईँका ती अतीतका पानाहरू हामीलाई लेखेर पठाउन सक्नुहुनेछ। हामी यसै गरी तपाईँका ती अतीतका पानाहरूलाई कार्यक्रममा प्रस्तुत गरेर तपाईँको दुखेको मनलाई हलुङ्गो पार्ने कोसिस गर्नेछौँ। पत्रचार गर्नको लागि हाम्रो ठेगाना तपाईँले यसै भिडियोको सुरुमा र अन्तिममा हेर्न सक्नुहुनेछ। यति भन्दै अब आजको लागि कार्यक्रम अतीतका पानाहरूबाट मैले पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। कार्यक्रममा अवधिभर मलाई सुनेर साथ दिनुभयो, तपाईँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। अब अर्को कार्यक्रममा फेरि तपाईँकै अतीत लिएर आउने बाचा गर्दै आजको लागि।